हेलो, नमस्ते सबैलाई। हामी चाहिँ आज उयोमा टोकियो के अरे नेसनल म्युजियम घुम्न आएको। अनि छोरी चाहिँ यहाँ छ, अनि माबुसी देखेछ के अरे भिडियो चाहिँ। अब यसलाई चाहिँ सोरेर दुध खाने टाइम भयो। यहाँ हामी चाहिँ घुम्दैछौँ। अब यहाँ चाहिँ के के हुँदो रहेछ कुन्नि, यहाँ मात्रै हेर्नुपर्ने हो क्या। यहाँ चाहिँ लास्टै विदेशीहरू मात्रै हुँदो रहेछ, हुँदो रहेछ होइन, हुन्छ देखेको। अस्तिदेखि हामी के रहेछ भनेर भनिरहेको थियौँ। यहाँ चाहिँ घुम्न आएको फाइनली हामी चाहिँ। मान्छेले मजाले बस्दो रहेछ, हामीले यसमा बस्न दिनु। यिनीहरू बसेको यहाँ तराउने तन्नेर। ऊ त्यहाँ बुढोले नाचिरहेछ, त्यही त भने। त्यहाँ मजाले के गरिरहेछन्, जापानिज डान्स। कपाल डान्स। यिनीहरूले म्युजिक ट्याङ ट्याङ नबजाउने क्या है, चिनी गरेर बिस्तारै बजाउने। के हो मोबाइल देखेर? जाऊँ। जाऊँ। हामी चाहिँ जाने अब। यसले निहुँ खोज्न थाल्यो, यसले निहुँ खोज्न थालेर हामी चाहिँ भित्र डुलेर आउँछौँ। भित्र के के छ भित्र हेरेर आउँदैछौँ। भोक लाग्यो छोरी माया? प्रवेश गर्दैछौँ। टन्नै विदेशीहरू छ। छोरी यहाँ छ, मोटो यहाँ छ। यो म्युजियम सप रहेछ, कस्तो राम्रो रहेछ नि यहाँ माथितिर। भरेमा उक्लिनु मन थियो, तर हाम्रो चाहिँ अब बेला बेला कुद्नु पर्ने भयो। गाह्रो छ। कहाँ जाने? ए दुई तलामा छौँ। यता चाहिँ सबै के के हरू हुँदो रहेछ। किसीहरू, सोकुजी किन्सी रे, ड्रिङ्क ओके रे। यता हेर्दैछ, आमा छोरी निदाएछ। बाउ छोरी के गर्दैछ कुन्नि, ठस ठस गर्दै। ए यो ओमचरीमा तान्छ है यो। बोक्छ, बोक्छ त्यसभित्र राखेर है। जा, हामी चाहिँ उतातिर जाँदैछौँ। यहाँ के रहेछ? यहाँ पनि रहेछ। यो चाहिँ रानी बोक्ने हो।
19th सेन्चुरीको
Imperial
minister imperial
minister for the household नै। आमा सेन्कियाको पो रहेछ। जाऊँ उता। हामी डुलेको डुलै छौँ यहाँ। अगाडि यतातिर पनि टन्नै रहेछ क्या। बसाइदिने हो एकछिन। सेन्चुरी हो। यो चाहिँ 13देखि 14औँ शताब्दीको प्रिन्स रहेछ। नाम चाहिँ के छ? प्रिन्स सोतोकु रे। हिँड्नु। ए, के हो के हो? बस्ने ठाउँ पनि कुन किन परेछ? पुन्टे प्रिन्स, पुन्टे प्रिन्स देखेर हेरेको हेरेको रहेछ। यसले मन पऱ्यो क्या यो। यसले पुन्टे देखेर चाहिँ मन। पहिलाको जमानामा लडाइँ गर्दाखेरि यो हेलमेट लाउँदो रहेछ। हेलमेट भोसिकाबुतो, भोसिकाबुतो। त्यहाँ पनि छ। यस्तो ड्रेस लाउँथ्यो होला। अघिको हेलमेट, यो ड्रेस। पहिलाको जमानाको सोडहरू नै। यो के हो? Powder and wild ginger लेखेको छ।
यसले पढ्ने यस्तो रहेछ। ऊ त्यहाँ पनि छ एउटा। यहाँ चाहिँ यो राखेको एरियाबाट अनि यो चाहिँ बच्चाहरूको लागि रहेछ, बच्चाहरूलाई खेलाउनु। जन्मेको बुद्ध संसारभरि फैलिएको छ, अझै यहाँ लेखेको छ यसको बारेमा। एकदम एक्सन दिएर बसिरहेको छ। बाजे आयो, छोरी चाहिँ यहाँ छ। त्यहाँ के हेर्दैछ, के लेखेको छ त्यहाँ? स्टिभेन्सन अन्ना सेन्ड। यो चाहिँ मिल्क खाएर, भर्खर मिल्क खायो अनि पेट डम्म गाएर पेट पल्टाएर बसिरहेछ। चाहिँ अब निस्क्यौँ जाडो। हामी चाहिँ हजार पच्चा गरेर निस्क्यौँ, हजार हजार पच्चा गरेर। त्यही त होइन नि त। यता छोरीले पनि मिल्क पनि खायो। अब हामी चाहिँ एकछिन बाहिर डुल्दै डुल्दै हामी घरतिर। ए यहाँको माछरी गर्ने मान्छे त सबै गइसकेछ। हामी टिलिलिली घाम लागेको बेलामा छिरेको, बाहिर निस्किँदाखेरि त अँध्यारो भइसक्यो। यताबाट जाउँ न, अघि यताबाट आएको नि त, यताबाट जाउँ न। यहाँ चाहिँ छाता राख्ने ठाउँ चाहिँ मलाई यस्तो मन परेको, यहाँको छाता राख्ने ठाउँ है छोरी। यसले मोबाइल हेरेको हेर आँखा। हामी चाहिँ बाहिर निस्क्यौँ अनि ऊ पनि भइसक्यो, ढिलो पनि भइसकेको छ। ढिला त के हुनु, रात परिसकेछ क्या। हामी चाहिँ अब चाहिँ यतातिर गयौँ। हामी चाहिँ यतातिर आएको। यहाँ चाहिँ पुरै पहिला पानी जमाउँथ्यो होला, अनि अहिले चाहिँ खाली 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 रहेछ। यहाँ चाहिँ के रहेछ भनेर हामी हेर्न आएको। खासै मान्छे आएको देख्दिनँ यता चाहिँ। खासमा के रहेछ भनेर हामी हेर्न आएको, किनभने यही भित्र पर्छ नि त यो पनि। यसो हेर्न आएको। सर हेरौँ न, कहाँ गएको तपाईँ त्यता? छिर्नु नि एउटै होइन र जता गयो नि। खासा हौ, म चाहिँ कोमी किन्छु रे। हँ, सुनको कोइनहरू रहेछ पुरानो। यता पनि छ, कति कति सालको भनेर यहाँ लेखेको पनि छ, त्यहाँ पनि छ, यहाँ पनि रहेछ। यो चाहिँ झन् एकदम पुरानो है क्या, यो प्लेन कोइन रे। Found in an unknown location Asuka period 7th century, आमा 7 शताब्दीको कहिलेको कहिलेको।
त्यो घरहरूको क्या
ऊ त्यहाँपट्टि उतापट्टि जाउँ,
एकदम पैसा
यता त्यता पनि जाउँ न।
सकाएर जाने।
जति जति डुले पनि त्यति डुल्नु गर्ने। यो पैसा के कोइन, यो पैसा होइन होला। ए यता चाहिँ रहेछ। जमाना जमानाको के है, सबै लेखेको छ यिनीहरू। त्यो सुनको भेट्टाएको, ए भेट्टाएको सुनको रहेछ, यिनीहरू भेट्टाएको होला क्या यो सबै है। त्यहाँ यो त्यो पनि भेट्टाएको रहेछ नि, 7 सेन्चुरीमा भेट्टाएको रहेछ क्या अघिको त्यो पुरानो कोइन।
कुन
ए don't touch, छोइहाल्यो
यो ढुङ्गाहरू नि त कहाँ गाडेर राखेको पनि भेटाएको नि, कहाँ कहाँ भएको नि कति भेटाएको।
है। कस्तो कस्तो ठाउँ भेट्टाएको आमा। यसलाई निन्द्रा लाग्छ। यता पनि छ यो पुरानो चिजहरू कहाँ कहाँ भेट्टाएको भनेर राखेको यो पनि है। हेर्नु त यो आमा। हामी चाहिँ पुरै घुमघाम गरिरहेछौँ। 5 बजिसक्यो, घर फर्किने बेला कहिले हो। अनि यो चाहिँ नारायण हो भनेर रहेछ, त्यही भएर म चाहिँ घन्टी बजाइदिन्छु। छोरी चाहिँ यहाँ छ, छोरीलाई निन्द्रा लागिसकेको छ। कहिले कहिले भेट्टाएको चिजहरू पुरै यसरी म्युजियममा राखेको यिनीहरूले क्या। यतातिर बाटो भनेको यता होला नि हौ। यतातिर तपाईँलाई आज यहाँ घुम्न आएर कस्तो लागिरहेछ भन्नु न, तपाईँको इकेन कस्तो छ भन्नुहोस् न।
ठिकै फुच्छु यस्तो एकदम कति 18 5 सेन्चुरीमा 12।
हजुर ओ वारी, ओ आमा, ओ स्टार्टो वारी।
ए
हामी चाहिँ हेर्दा हेर्दै ढिलो भइसक्यो। अब चाहिँ सरर निस्किन्छौँ। आउनु यतातिर, यताबाट जाउँ, यताबाट फर्क्यौँ। चाहिँ अब जान्छौँ। अघि नै टाइम सक्यो भनेर भनेछ। त्यहाँ पनि सुन रहेछ। आउनु, छोडिदिनु, ढिलो भयो। हामी चाहिँ अब फर्किन्छौँ। 5 बजीसम्म रहेछ। भयो कि जाउँ, छोडिदिनु।
हेऱ्यो नि के हो, हेर्दै हेर्नु जुत्ता हेर्नु सुन्नु कस्तो।
त्यही त सुनको जुत्ता पनि रहेछ। हेर्दा हेर्दै ढिलो भयो। अब हामी चाहिँ घर जान्छौँ। यही हेर्न मन लागिरहेको थियो अघि नै, यही मेरो पछाडिको हेर्न मन लागिरहेको थियो। उता घुम्दाखेरि हेर्न भ्याइएन, ढिलो भयो। 5 बजीसम्म रहेछ, तर अर्कोचोटि एकदम बिहानै टाइम निकालेर छिट्टो आउनु मन लागिरहेको छ यहाँ चाहिँ।
मलाई यस्तो एन्सियन्ट एकदम
मलाई अझै यता मजाले घुम्न मन लागिरहेको क्या। पछि यो पछाडिहरूको पनि खोल्यो भने चाहिँ झन् राम्रो हुन्छ होला। हामी चाहिँ अब घरतिर लाग्छौँ। तर होइन, हजार हजार रुपियाँ तिरेर अनि यहाँ घुम्न आउनु चाहिँ त्यस्तो बेफाइदा मैले के देखिनँ, फाइदै रहेछ। अनि यहाँ चाहिँ आफ्नो के उसहरू पुऱ्याउनलाई पैसा हाल्ने ठाउँ रहेछ, तर हामी चाहिँ नहालिसक्यो। हामी चाहिँ निस्क्यौँ। चाहिँ यस्तो छ, सबै निस्क्यो। यहाँभित्र मान्छेहरू तातो मजाले बसिया रहेछ, टन्नै मान्छेहरू निस्केछ। हामी पनि निस्क्यौँ। छोरीले यहाँ खोक्दैछ।
त्यो टावर के टावर हो
खोइ केटाहरू अब देखिँदैन।
टोकियो टावर त होइन,
ए उता, ए अन्त म नदेखिरहेको हौ।
टोकियो टावर होइन, टोकियो हामी देखिन्छ
खोइ नजिकबाट नहेर, त्यहाँबाट हेर्दा नजिक देखिनु नि जानलाई टाढो हुन्छ।
त्यो त। नसोध्दा त्यो नसोध्दा मैले दिक्क
पोहोर नै हामी तर्सेको
त्यो ऊबाट पोहोर के अरे रोपङ्गीबाट
स्काइट्री जाने भनेर होइन, कम त
रोपङ्गीबाट गएको आमामा
हिँड्दा हिँड्दा भयो भने चाहिँ तर्स्यौँ।
हिँड्दा हिँड्दा
चाहिँ रात परेर यो
म्युजियम garden and tea house जानु पाइयो नि थियो।
त्यही त है, एकदम यसो समय लगाएर घुम्दै हेर्दै गर्ने ठाउँ चाहिँ राम्रो रहेछ। यत्तिकै खुब खुब रमाइलो लाग्यो क्या।
यता पनि बन्द छ क्या, पनि बन्द रहेछ यो बन्द छ,
यहाँ पनि छिर्नु पाउँछ होला नि है, यहाँ पनि त्यही त नि पनि बन्द।
बन्द किनभने नेपालको त्यो राजा महाराजा
महाराजाहरूको
त्यो माथि
चाहिँ अब जान्छौँ। हामी चाहिँ अब यहाँबाट निस्केको, सायद भिडियो अँध्यारो अँध्यारो आयो होला, पछाडि चाहिँ उज्यालो आयो होला। यस्तो राम्रो देखेछ अहिले झन् बत्ती बालेर। ओ त्यतातिर पनि बत्ती बालेर कति राम्रो देखेछ। छोरी चाहिँ निन्दा लाग्यो, निन्दा दिएछ, अँध्यारो देखिरहेछ, अँध्यारो आएछ, माथि माथि चाहिँ उज्यालो आउँदो रहेछ। こんばんは。明けましておめでとうございます。さきさんと、こっち見て、そっち見て、そっち見て。さきさんとちとちゃん元気ですか？ネパール午後の何時だっけ？午後のもう5時です。ちょっと、これから家帰るかなと思っています。ちとちゃん元気ですか？元気ですか？また何かメッセージありますか？さきさんとちとちゃんに何かメッセージありますか？じゃあね、バイバイ。バイバイ。今年もよろしくお願いします。いっぱい遊びましょうね。バイバイ。バイバイした。バイバイして。バイバイして。しないの？バイバイ。मान्छेहरू पुरा डेटिङ बसिरहेछन्। लाइट यस्तो राम्रो देखिरहेछ। हामी चाहिँ यस्तो हाम्रो अनुहार चाहिँ सायद अँध्यारो आउँछ होला, तर लाइट बालेको ठाउँमा चाहिँ उज्यालो आउँछ। हामी चाहिँ अब घरतिर लाग्छौँ। उता पनि पुरै रातभरि साम्पो गर्ने मान्छेहरू हुँदो रहेछ। अँध्यारो अँध्यारो छ। अघि कस्तो मजाले ठुलो ठुलो भएको थियो, अहिले चाहिँ सानो सानो मात्रै बसिरहेछ यतातिर। दिउँसो भन्दा राति चाहिँ उज्यालो लाइटले गर्दा राम्रो देख्दो रहेछ क्या यहाँ।
ठुलो आउँछ कि भनेर भिडियो खिचिरहेको, ठुलो आउँदैन त। नआए पनि हामी चाहिँ अब बस्नेवाला छैनौँ, किनभने अब घर जानुपर्छ। बन्द भयो।
पानी यहाँ।
अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ, झपक्क रात भइसक्यो। कता गएको तपाईँ? यता हो घर जाने?
कता हिँड्छ नि ए कि
म त यता सोचिरहेको थिएँ। झप्पै रात परिसकेको छ। म चाहिँ घर जाने बाटो पनि बिर्सेँ। यत्रो यो बाटो ओहोरदोहोर गर्ने पुलिस स्टेसन छ भन्ने मलाई थाहा थिएन हौ, यादै नगरेको ख्यालेर। यहाँ एउटा बच्चा यति मजाले गीत गाइरहेछ। बच्चाले बाहिर हिँड्दा यसरी गीत गायो भने कति गाह्रो हुन्छ।
गाह्रो गाह्रो हुन्छ, गाह्रो पनि धेरै गाह्रो
बोकी मागेर रहेछ क्या हो, बोकी मागे नि होइन, के भएछ,
यसको छ नि, यसको छ नि बेबी, यसको छ नि बेबी।
झगडा गर्दैनछ। हामी चाहिँ अब घरतिर जान्छौँ। अनि एकछिन बस्नु न, अनि भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु, किनभने बाटोतिर भिडियो खिच्न झ्याउ लाग्छ, त्यही भएर बाई बाई, धन्यवाद। हामी चाहिँ उयोमा घुमेर आएर अनि यहाँ उयामेकी झरेर अनि साइजी एरियामा खाना छिरेको छौँ। छोरीले चाहिँ यहाँ सेम्बे खान्छ, ओकासी खान्छ र यहाँ क्यामेरा देखेको नक्कल पार्न सकिसक्यो। क्यामेरा तिर्साउनु हुन्न, यसले आजकल बोल्नु थालेछ। यहाँ यहाँ गरेर पापालाई हेर, पापा भन।
हजुर तर
हजुर। त्यसो कसो खाले हल्ला गर्छ।
ल के भन्नु छ?
के भन्नु छ? तातो भातले छोरीलाई मुखमा पोल्यो, यसले नक्कल पार्दैछ।
अरू
अनि हामीले चाहिँ अघि भोकले हतार हतार खायौँ। अनि अहिले चाहिँ भिडियो बनाउँछु, पिज्जा आदि छ, यहाँ छ, अनि अझै आउन बाँकी छ।
लास्टको चक्लेट बाँकी छ। ल
खानुभयो?